विरोध गर्नेले गर्दै गर्छ, हामीले आफ्नो काम छोड्नु हुँदैन।
अँ
विरोध गरौँ भन्दैमा हामीले काम छोड्यो भने त कसले गरिदिन्छ त?
अँ
गरिराख्ने हो, ऊ झन् बढाउने मान्छे, उसले विरोध गर्छ, एउटाले विरोध गर्ने 100 जना बढाउने, म बढाउँछु 50 जना त।
अँ हजुर अँ
टोलमा पनि ए मेयर यस्तो बोल्छ त्यस्तो बोल्छ, किन जाने मेयरले भनेको पनि भन्छन् होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, मेयरको लागि आएको होइन, हाम्रो धराने जनताको होइन विकासको लागि आएको हो।
पार्टी सिस्टम भन्दा पनि सबैभन्दा चाहिँ यो धरानको विकासको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ जोड गर्नुपर्ने हुन्छ।
बेलबारीबाट? ओहो हजुर, ल बेलबारीबाट आउनु भएको रहेछ उहाँहरू।
विकास गर्नेलाई विरोध गर्नु भएन, राम्रो मान्छेलाई साथ र सहयोग दिनुपर्छ।
अँ
हाम्रो देशमा त्यो खालको परिस्थिति छैन। श्रम अभियन्ता व्यक्तिलाई श्रम गर्नै नहुने, बोल्नै नहुने, त्यसलाई पक्रिन भनेको यहाँ कति ठुलो विभेद छ। हामी त संस्थाबाट राम्रो काम गर्ने व्यक्तिलाई सम्मान गर्नुपर्छ भन्ने हो क्या। हामी जातलाई हेर्दैनौँ, हामी राम्रो काम गर्ने व्यक्तिलाई हेर्छौँ।
श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
हजुर।
अब जनप्रतिनिधिहरू भएर कुर्सीमा घुम्ने कुर्सीमा मात्रै बस्ने होइन।
ल, बृहत वृक्षारोपण भइरहेको स्थानमा आइपुगेको छु म अहिले र यहाँनिर विभिन्न सङ्घ संस्थाबाट व्यक्तिहरू आउनुभएको छ प्रतिनिधि रूपमा। लोकप्रिय मार्ग टोल विकास संस्था धरान 17 रेलवेबाट पनि आउनुभएको रहेछ, लोकप्रिय मार्गबाट पनि। हजुर, लोकप्रिय मार्गबाट टिएलओ नै आउनु भएको रहेछ होइन?
हजुर, त्यसले छ हामी 11-12 जना छ।
कतिजना आउनुभयो तपाईँहरू? 12 जना। हजुर, आज यो विशेष वृक्षारोपणकै लागि श्रमदान नै गर्न।
हजुर, त्यसै होइन, यसो कति बसिराख्नु, यसो जङ्गलतिर हेर्न जाउँ साथीभाइहरू कतिको के छ कस्तो छ।
हजुर अँ
अब रहर लाग्यो क्या, यसो के बिरुवा रोप्नलाई, यसो हिँड्नलाई पनि। अनि त्यहाँ
हजुर, रहर लाग्दो छ है यो श्रमदान।
रहर लाग्दो नि मलाई सधैँभरि आउँ आउँ जस्तो लाग्यो, शनिबार शनिबार हप्तामा हो होइन, म त दिनैपछि आउनु जस्तो लाग्यो क्या आज देख्दाखेरि त पहिलोचोटि हो।
अँ ए पहिलोचोटि हो तपाईँको? ओहो, भनेपछि आइरहँ जस्तो लाग्यो।
मलाई त आइरहेको छु, मलाई
भनेपछि अब प्रत्येक शनिबार आइरहनुहुन्छ?
आउँछु, हामी आउँछौँ भनौँ न।
ओहो
म अब हामी साथी 10-12 जना हुन्छौँ, थुप्रो झन् 30-40 जना 50 जना जति छ हाम्रो लोकप्रिय मार्गमा।
हजुर
तर मन मिल्दैन क्या हाम्रो साथीभाइहरूको, अनि कोही जाने भन्छ, कोही नजाने भन्छ, कोही अर्को हप्ता जाने भन्छ।
हजुर हजुर
त्यो गर्दा गर्दा हामीलाई यो ढिलो भएको कारण हो।
हजुर। तर जे अब चाहिँ आइराख्नु मन लाग्यो।
होइन, अब चाहिँ मलाई त दिनैपछि पो आउनु मन लाग्यो, के दिनै चाहिँ हुँदैन काम।
है। अनि हो, तपाईँले भन्नुभयो यस्तो आइरहँ जस्तो काम देख्दाखेरि भनेर भन्नुभयो, फेरि यही कामको विरोधहरू पनि भइरहेछ।
शनिबार चाहिँ जे होस् आउनुपर्छ। हजुर हजुर सर, हेर्नु, विरोध हुनेले विरोध गर्दै गर्छ, विरोध गर्नेले गर्दै गर्छ।
अँ
हामीले आफ्नो काम छोड्नु हुँदैन। विरोध गरौँ भन्दैमा हामीले काम छोड्यो भने त कसले गरिदिन्छ त?
अँ
विरोधीले नगर्ने अनि हामीलाई गर्न नदिने भन्दा हामीले किन, हामीले के मतलब भएर हो होइन?
हजुर
भन्नु न, तपाईँले भनिदिनु मलाई। हामीले चाँडो छोडिदिउँ भने त विरोधीले गर्छ यहाँ आएर देखाउनु पर्यो हो भने हामीले गरिरहेको छौँ, गरिराख्ने हो।
अँ अँ
ऊ झन् बढाउने मान्छे, उसले विरोध गर्छ, एउटाले विरोध गर्ने 100 जना बढाउने, म बढाउँछु 50 जना त।
अँ हजुर अँ
ल, म त्यस्तो विरोधीमा लाग्दिनँ पनि, म हजुरहरूसँग म सामेल हुन्छु।
हजुर हजुर
मलाई अस्तिदेखि नै मलाई मन लागिरहेको थियो, आउँ आउँ, एक्लै कहिले 2 जना हुन्छ, कहिले 3 जना हुन्छ, एउटा मार्गबाट 2-3 जना आउनु के मतलब भएर त्यो।
हो हो हो
यो अब हामी 12 जना भयौँ, त्यति भए पनि अलिकति भयो। हजुरहरूले गाडी पठाइदिनु भयो साउकागाछीमा, हामी आयौँ होइन। अब कहाँ हो कहाँ हो भन्थ्यौँ हामी, त्यति टाढा त होइन रहेछ, आफ्नै धरानमै त हो।
हजुर
हामी धनकुटा जाने होइन, ताप्लेजुङ जाने होइन, धरानकै ठाउँ हो। म चाहिँ त्यसो भन्छु हजुरलाई, अब हजुरहरूले इच्छा होइन, अब हजुरहरूले के हस् हुन्छ।
हजुर हस् हस्, धन्यवाद हजुर। हुन्छ, मेयरज्यू आफै पनि हुनुहुन्छ यहाँनिर।
नमस्कार, मेरो नाम घट्टबहादुर बस्नेत।
हजुर।
मेरो चाहिँ धरान वार्ड नम्बर 17 लोकप्रिय मार्ग हो।
आज पहिलोचोटि हो तपाईँको श्रमदानमा?
म दोस्रोचोटि हो।
दोस्रो पटक।
हजुर, पहिलोचोटि म कोका खानेपानी आयोजनामा सहयोग गर्न गएँ, त्यसपछि अब आज दोस्रोचोटि हो। जे होस् धेरै राम्रो लागेको छ। जे भए नि मेयर भनेको सबैको साझा हो कि पार्टी विशेष छैन, यहाँ सबैको साझा हो।
हजुर।
र हाम्रो धरानको विकासको लागि चाहिँ अब हामी चाहिँ खट्नुपर्छ, सबै जनता एक भएर चाहिँ हामी यसरी लागि पऱ्यौँ भने धरानको विकास हुन्छ र यसमा चाहिँ एकताको भावना पनि हुन्छ भन्ने चाहिँ लागेको छ।
हजुर। अब तपाईँले एकताको भावना भन्नुभयो, राजनीतिक दलहरूले चाहिँ मेयर हर्क साम्पाङले समाजलाई झन् फुटायो, विखण्डन ल्यायो भन्ने आरोप लगाइरहेछन्।
हजुर हजुर, त्यो त्यस्तो हुँदैन। यहाँ त जसले जोसुकै आओस् तर युवा आएर अगाडि बढ्नु पर्यो, धरानको विकास गर्नु पर्यो, धरान अगाडि बढाउनु पर्यो। चाहे पार्टीको होस् चाहे स्वतन्त्रबाट होस्, सबैले चाहिँ यसरी अगाडि बढेर चाहिँ विकास गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ हर्क साम्पाङको चाहिँ यस्तो रेभुलेसन छ कि जस्तै अब काठमाडौँको मेयरले जस्तै बालेन शाहले जस्तै अब यहाँ हर्क साम्पाङले यो विश्वलाई चिनाउनु भएको छ।
बालेन।
उहाँको चाहिँ साथ सहयोग हामी धरानवासीहरूले साथ सहयोग गर्छौँ। उहाँको चाहिँ जुन अब सोच राख्नुपर्छ धरान विकास गर्ने, उहाँले हामी सबै जनताहरू एक भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ पार्टी सिस्टम भन्दा पनि सबैभन्दा चाहिँ यो धरानको विकासको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ जोड गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर हजुर हस् हजुर।
हस्, धन्यवाद दाजु। एकदमै यो अहिले बृहत श्रमदानमा विभिन्न टिएलओहरू रिटिङबाट पनि म देखिरहेको छु, उहाँहरू लोकप्रिय मार्गबाट हुनुहुन्छ। रिटिङ टिएलओ का व्यक्तिहरूसँग पनि म कुरा गर्ने प्रयत्न गर्नेछु। र मेयरज्यू यहाँ यो झाडी बनमारा घारी पन्छाउँदै हुनुहुन्छ काटेर, र यो हेर्दाखेरि चाहिँ एकदमै ठुलो जङ्गलको घोर जङ्गल जस्तो देखिने, तर यो वास्तवमा यस्तो मात्रै हुन्छ, घोर के भन्ने यसलाई अब झाडीहरू मात्रै सामान्य खालको चाहिँ होइन, बनमारा जसले ठुल्ठुला बिरुवा, जसले बिरुवाहरूलाई बढ्न पनि दिँदैन, त्यसलाई खाँडेर बिरुवा ठुला रुखहरू नै रोप्ने काम अहिले भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू चाहिँ रिटिङ टोल विकास संस्थाबाट?
हजुर सर,
नमस्ते। कतिजना आउनु भएको छ त्यहाँबाट?
हामी आज 25 जना जति छौँ।
25जना।
हजुर,
किन आउनु मन लाग्यो त यो श्रमदानमा?
श्रमदानमा हामी त अब पहिल्यैदेखि आइरहेको छौँ। अब सबै मिलेर अब धरानको विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी आएको हो।
हजुर है, कस्तो लाग्यो आज यहाँ श्रमदान आउँदाखेरि?
श्रमदान त अब खुसीले रमाइलो लागिरहेछ, खुसीले आएको होइन, त्यही भएर
हजुर हजुर। पहिले पनि आउनु भएको थियो कि आज यो पहिलो पटक हो?
धेरैचोटि आएर धरानतिर पनि ढुङ्गा बोक्ने श्रम गरेको, वृक्षारोपण पनि पहिल्यैदेखि आइरहेको छौँ।
हजुर। ए, अनि यो पटक आज आउँदा चाहिँ कस्तो यता मेयरज्यूले आइदिनुहोस् भन्नुभयो कि अथवा आफै निर्णय गरेर आउनुभयो कि?
आफैले त्यो अस्तिदेखि नै हाम्रो चाहिँ एउटा लोकप्रिय टोल विकास संस्था र रिटिङ सङ्गम टोल विकास संस्था चाहिँ सल्लाह गरेको थियौँ जानुपर्छ भनेर होइन।
हजुर हजुर।
अनि आज मौका जुर्यो, त्यही भएर सल्लाह गरेर आएको हो।
है,
हाम्रो यहाँ नै हुनुहुन्छ रिटिङ सङ्गम टोल,
ए ए रेटिङबाट हो तपाईँ? अलङ्कार म्युजिक।
हामी एउटै हो।
तर अर्कै भेष लगाएर
भेस्ट अर्को लगाए
हजुर।
आउनुभएछ है।
पनि हामी जे होस् यही हाम्रो रिटिङ सङ्गम युवाकै हो हामी सबैजना।
ए हजुर। ए ल, सबैजना मिलेरै जुटेरै आउनुभयो।
भेस्ट लुगा फरक भए पनि मन विचार एउटै छ हाम्रो।
मन विचार एउटै छ होइन त?
आज चाहिँ हामी रिटिङ सङ्गम टोल विकासबाट आउँदा आए पनि अरू बेला चाहिँ अब हामी सहकारीको संस्थाबाट नै आएको छौँ।
ए
अर्को सङ्गम महिला समूह भन्ने नि छ, त्यहाँबाट नै आएको छौँ।
हजुर।
अनि व्यक्तिगत हिसाबले नै आउँछौँ हामी चाहिँ।
ए आउनु भएको छ है।
हजुर
अब कतिले चाहिँ यही अब श्रमदान यो के गरेको नाटक गरिरहेछ अथवा स्टन्टबाजी गरिरहेछ पनि भन्छन्।
हजुर, त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन।
तपाईँहरू चाहिँ फेरि आउनुहुन्छ?
आफ्नो आफ्नो व्यक्तिगत हिसाबले अब उहाँहरूको सोच होला होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर।
किनकि सबै मिलेर गर्दाखेरि चाहिँ अब एउटा विकास हुन्छ जस्तो लाग्छ मलाई होइन। अब नगरे विकास आफूले हामीले एक भएर नजुटे नगरे कसले कसरी विकास हुन्छ होइन। त्यही भएर मलाई चाहिँ सबै मिलेर गर्दा रमाइलो पनि लाग्छ, विकास पनि हुन्छ होला जस्तो लाग्छ। अब कतिले चाहिँ भन्छ मेयरले बोलाएर मेयरको पक्षको मान्छे हो त्यही भएर जान्छन् श्रमदानमा भन्छन् होइन। तर मलाई त्यस्तो लाग्दैन। हाम्रो अब टोलमा पनि ए मेयर यस्तो बोल्छ त्यस्तो बोल्छ किन जाने मेयरले भनेको पनि भन्छन् होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मेयरको लागि आएको होइन, हाम्रो धराने जनताको होइन विकासको लागि आएको हो होइन। अब वडा अध्यक्षले बोलायो भने हामी वडा अध्यक्षको लागि गएको होइन नि त। अब मेयर साहबले अब भन्दा पनि मेयरको लागि हामी आएको होइन, हामी चाहिँ अब धरानको विकासको लागि आएको हो। म चाहिँ त्यही भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हस् त, धन्यवाद।
ल, यता गीत सङ्गीत चलिरहेको छ, यहाँ माथि गीत बजिरहेको छ र यहाँ अहिले नाचगान पनि भइरहेको छ, दर्शक महानुभाव, रमाइलो पनि हुन्छ, काम पनि भइरहेको छ।
यहाँ बनाउनु लागेर भिडियो तिम्रो कामै।
ए लडी बढी है।
हाम्रो बेलबारीको ग्याङको डान्सहरू चाहिँ एकदम बेलबारी
कहाँबाट तपाईँहरू? बेलबारीबाट? ओहो
9 नम्बरको।
हजुर, ल बेलबारीबाट आउनु भएको रहेछ उहाँहरू। यो नाच्ने टिम चाहिँ बेलबारी हो? अरे हो, हजुर।
बेलबारी टिम किराँत राई टिम हो।
हामी नाचेर मात्रै रहेको छैन, हामी श्रमदान गरेर
हजुर, ल बेलबारीबाट आउनुभएको टिम रहेछ उहाँहरू।
एनर्जी आउँछ, नाच्यो भने एनर्जी आउँछ है, एनर्जी आउँछ। किराँत राई युवा बेलबारी नगर कार्य समिति
हजुर हजुर, कतिजना टोली आउनु भएको छ दाइ?
हामी यहाँ जम्मा दुई टोली छौँ।
हजुर,
किराँत राई युवा नगर कार्य समितिका पदाधिकारी सदस्य तथा सल्लाहकारहरू र त्यसै गरी किराँत राई का सुम्निमा नगर सङ्घका समितिका साथीहरू जम्मा हामी 65 जना उपस्थित छौँ।
ए कतिजना आउनु भएको छ?
एउटा बस लिएर आएका छौँ र यस समय
65 जना। ए किन आउनुभयो त बेलबारीबाट यहाँ बिरुवै रोप्न चाहिँ किन आउनु पर्यो त?
बेलबारीबाट यो बिरुवा मात्र नभएर हामीले यहाँका हाम्रा सुनसरी जिल्ला अन्तर्गत यो उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको अभियानलाई एउटा आत्मसात गरेर उहाँको अभियानलाई देशैभरि उहाँले एउटा उदाहरण पेस गर्नुभएको हुनाले हामी पनि उहाँलाई साथ र सपोर्ट दिउँ भनेर बिरुवा अभियान होस् या ढुङ्गा उठाउनुहोस् या माटो खन्नुहोस्, त्यसको अभियानमा हामी जुटेका हौँ।
हजुर,
म भन्न चाहन्छु यति। र उहाँको अभियानलाई हामी सदैव सबैले जुनै ठाउँबाट पनि सहयोग पुर्याउनुपर्छ। तर के भन्दाखेरि विकास गर्नेलाई विरोध गर्नु भएन, राम्रो मान्छेलाई साथ र सहयोग दिनुपर्छ। हाम्रो देशमा त्यो खालको परिस्थिति छैन। हाम्रोमा राम्रो काम गर्ने मान्छेलाई चाहिँ एकदम समस्या बनाएर विभिन्न तर्क वितर्क अभियोग लगाएर त्यो मान्छेलाई कसरी कमजोर बनाउने भन्ने अभियान त चलेको हुन्छ यो राज्यमा। यो नेपाल देश राज्य भनेको एकात्मक सत्तावादी नस्लीय ब्राह्मणवादले चाहिँ यो देश सञ्चालित भएको हुनाले हामी जस्ता किराँतीका जो सिद्धान्त, हर्क साम्पाङजीको सिद्धान्त चाहिँ यहाँ कदापि पनि मन पराउने होला यो समाज छैन। तपाईँको राम्रो काम गर्नेलाई कसैले चाहिँ सम्मान गर्ने ठाउँै नभएको देश हाम्रो नेपाल, काहीँ नभएको जात्रा हाँडी गाउने हाम्रो नेपालमै छ। तर हर्क साम्पाङजीको अभियानलाई हामी जहाँबाट भए पनि देश विदेशबाट पनि साथ र सपोर्ट हमेसा राख्नेछौँ। हर्क साम्पाङलाई 84मा पनि अत्याधिक मतले फेरि विजय गरेर मेयर साहबमा फेरि यसरी नै राख्नेछौँ। यो अभियान चलि नै बस्नेछ। कसै कुनै पार्टी कसैले चाहिँ यहाँ दाबी गरेर कुनै फेल बनाउने काउन्टरहरू गर्ने काम गरेमा हामी पार्टीको विरोधमा पनि सडकमा आन्दोलन गर्न तयार छौँ।
अब तपाईँले हजुर,
त्यति हो।
अब तपाईँले 84मा फेरि जिताउनुपर्छ भन्नुभयो होइन? अब तपाईँहरू बेलबारी हुनुहुन्छ, अब धरान भोट त धरानले दिने हो फेरि, अब धरानमै फेरि एकदमै विभाजित भयो चाहिँ यहाँको परिस्थिति विभाजित छ होइन?
हजुर
हिजो मात्रै पनि 10वटा राजनीतिक दलहरूले खानेपानीको महसुल बढायो भनेर आन्दोलन सुरुवात गरेको छ भनेर यहाँ चाहिँ पक्ष विपक्षमा बाँडिएको छ। बाहिर चाहिँ हर्क साम्पाङको बारेमा एकमत जस्तो देखिन्छ। त्यसले गर्दाखेरि बाहिर धरान बाहिरको मात्रै सपोर्ट भएर त पक्कै पनि जितिँदैन।
हजुर, त्यो तपाईँले भनेको एक ठाउँमा त एउटा छ, तथापि पनि उहाँलाई एउटा पार्टी अन्तर्गतका यहाँ जति पनि एमाले, नेपाली कङ्ग्रेस जस्ता ठुला पार्टीका परिचालित उहाँहरूका कार्यकर्ताहरू हुनुहुन्छ, त्यो कार्यकर्ताले अभियान चलाएर उहाँको कमजोरी बनाउने प्रयत्न कोसिस गरि नै राखेको छ।
हजुर।
र यहाँका समस्या भनेको तपाईँको कसरी उसलाई कमजोरी बनाएर 84को चुनावमा चाहिँ उहाँलाई विजेताबाट कमजोर बनाउने, विजेता नगराउने, उपविजेता बनाउने भन्ने प्रयत्न खेल त चलि नै रहेको छ। तथापि पनि उहाँलाई हामी बाहिर बस्नेले यो अभियान हाम्रा पनि त छन् त, यहाँ मान्छे हाम्रो पनि छन्, यहाँ देश विदेश प्रदेशमा सबै हाम्रा मान्छे छन्।
हजुर।
त्यो यहाँकै जो पार्टीका दुई चारजना अथवा पार्टीका अत्याधिकै होस्, पैसाले किनिएका झोले हाम्रा कार्यकर्ताहरू हुन् पार्टीका, उनीहरूको बसको बात आज धरानका शिक्षित व्यक्तिहरूले बुझेका छन्। एउटा सडकमा अभियान लिएर हिँड्नुभएको व्यक्ति होइन, एउटा टेम्पोमा कुदिने मान्छे तथापि आज विजेता बनेर यत्रो धरान उपलब्धि एउटा उदाहरणीय देश विदेशमा पनि उहाँले गिनिज बुकमा नाम लेखिसक्नु भएको छ होइन। त्यसो भएको हुनाले उहाँ हामी विदेश पर्दै हामी योभन्दा बाहिर भए पनि उहाँ र साथ र वर्ल्डमा उहाँको लेखिएको छ भने उहाँ जस्तो व्यक्ति त अब पाउँछ नेपालमा?
गिनिज बुकमा चाहिँ होइन, वर्ल्ड बुक अफ हजुर।
नेपालमा त अहिले पारदर्शी दूरदर्शी एउटा विकासशील विकास कसरी हुन्छ होइन, मार्क्स लेनिनवाद भनेको चाहिँ यो हो क्या। एमाले अहिले के भन्छ, एकीकृत मार्क्स लेनिनवाद भन्छ नि, तर एमालेको सिद्धान्त यही हो, सुकिला मोटिला भएर हिँडेका छन्, देश कहाँ पुर्याइदिए, देशको स्थिति के छ बनाइसकेका छन् आज होइन भने आज हर्क साम्पाङको जस्तो अभियान चाहिँ चलाइएको भए 30 वर्ष भइसक्यो बहुदलीय व्यवस्थापनाको, त 35 वर्ष, 35 वर्षमा के गर्यो, 35 वर्षमा के चाहिँ गर्यो, के उपलब्धि भयो त? बरु राजतन्त्र वीरेन्द्र राजाको पालामा 2038-39 सालमा भनेको सुनसरी जिल्ला, यही जिल्लाबाट तपाईँको माननीय हिरालाल विश्वकर्मा शिक्षा मन्त्री हुनुहुन्थ्यो र 41-42 सालमा आदिवासी जनजातिबाट चाहिँ तपाईँको गणेशमान श्रेष्ठ पनि प्रधानमन्त्री बन्नुभएको थियो। राजाबाट त विभेद थिएन नि त यो देश त, तर अहिलेका बहुदलीय व्यवस्थामा ब्राह्मणवादले चाहिँ यो देश सञ्चालित गरेको हुनाले चाहिँ उनीहरूको हामी विभेदमा छौँ अहिले। आदिवासी जनजाति, दलित, मुस्लिम, यी विभिन्न जातिहरूमा चाहिँ अहिले पनि विभेद नै छ, राज्य विभेद छ।
राज्यको विभेद छ भन्नुभयो अघि।
जस्तै सञ्जय धमालाले अभद्र शब्द एउटा सम्मानित पद बोके लिएर आउनुभएको जनप्रतिनिधि हर्क साम्पाङज्यू, उहाँको एउटा चाहिँ अफिसमा गएर दुर्व्यवहार चाहिँ गरेर दुनियाँ नबोल्ने कुरा पनि बोलेर चाहिँ गर्दाखेरि उसलाई पक्राउ हुँदैन यो राज्यमा। एउटा समीर तामाङ भन्ने चाहिँ एउटा राम्रो कुरा यसरी बोल्नु हुँदैन, हामीले विभेद छ यो कुरा भने यो चाहिँ श्रम अभियन्ता व्यक्तिलाई श्रम गर्नै नहुने, बोल्नै नहुने, त्यसलाई पक्रिन भनेको यहाँ कति ठुलो विभेद छ। तर यो विभेद हामी बाहिरबाट पनि यसको आन्दोलनमा हामी अहिले पनि बोलिराखेका छौँ।
अघि तपाईँले एउटा यो नस्लीयताको कुरा गर्नुभयो होइन, ब्राह्मणवाद छ भनेर भन्नुभयो।
हजुर
हर्क साम्पाङको विरोधमा निस्किने मान्छेहरू हेऱ्यो भने फेरि त्यही फेसको कुरा गर्दा अब हामीले त गर्न नमिल्ने, तर हेर्दाखेरि अनुहार उस्तै देखिन्छ। मतलब के भने त्यही आदिवासी जनजातिकै मान्छेहरूबाट विरोध भइरहेछ भनेपछि त्यो त यसलाई कसरी नस्लीयता भन्ने?
हजुर, यसलाई चाहिँ यसरी मैले यसरी बुझ्छु यो कुरालाई। हामी जस्तो मान्छेलाई नै जस्तो मरमसला खानपिन गराएर एउटा चाहिँ कार्यकर्ता आफूप्रति आकर्षण गराएर त्यसलाई बोल्न लगाएर परिचालित गरिएको हो। हामी जस्तै मान्छेलाई परिचालित गर्छ। यो शत्रु दुश्मन मार्नु छ भने त्यहाँको लोकलिटी, त्यहाँको भौगोलिक हेरेर कुनै पनि देशले अर्को देशले एट्याक गर्नु भन्दाखेरि त्यहाँको लोकललाई नै परिचालित गरिन्छ। जस्तै चाइना र तपाईँको चाहिँ भारतको लडाइँ भयो भने लोकल त्यहाँका बसोबास गर्ने त्यहीँको स्थानीयलाई नै प्रयोग गर्छन्, जो चाहे चाइनाले होस् चाहे भारतले होस्, र लडाइँ सफल हुन्छ।
हजुर।
त्यसै हिसाबले आदिवासीकै मान्छेलाई चाहिँ परिचालित गरियो भनेदेखि सहजता आउँछ, हामी उसलाई कमजोर बनाउन सक्छौँ। आफ्नै मान्छेले कमजोर गरिरहेको छ, उसलाई च्यालेन्ज गरिरहेको छ, उसलाई विरोध गरिरहेको छ भन्ने बनाएर उहाँको अस्तित्वलाई कमजोर बनाउने, यो अभियानलाई कमजोर बनाउने यो पार्टीहरूको कम खेल हो। उहाँहरूको यो चाहिँ बनाइराख्ने नै उहाँहरूको यो धरानमा चाहिँ अहिले बाहिरबाट हेर्दा त्यो परिस्थिति देखिन्छ। जस्तै अब अहिले सञ्जय हिमाल लगाइयो, योभन्दा अगाडि चाहिँ एउटा चाहिँ स्वतन्त्रबाट हुनुहुन्थ्यो होइन, यो पार्टीबाट काउन्टर भइरहेको छ उहाँलाई, तर पनि उहाँ योग्य भएर काम गर्नुभएको छ, उहाँलाई सम्मान छ।
र अहिले
हामी सम्मान दिनका लागि किराँत राई बेलबारी नगर कार्य समितिको तर्फबाट र सुम्निमा किराँत राई नगर समितिको तर्फबाट हामी आएका छौँ। उहाँ हामीलाई प्रत्येक साल, म विगत साल पनि आएको र अहिले पनि आइरहेको छु, हामी साथ र सपोर्ट दिइबस्नेछौँ।
जस्तो जस्तो अहिले तपाईँहरू किराँत राई यायोखा त्यस पछाडि सुम्निमा सङ्घबाट आउनुभयो होइन।
सँगै
अहिले हर्क साम्पाङको यो अभियानप्रतिको आलोचकहरूले के भन्छन् भने अब चाहिँ हर्क साम्पाङले सपोर्ट गर्ने चाहिँ ए यायोखा भनिसके पछाडि राईहरूको मात्रै भयो, राईको संस्था मात्रै भयो अथवा राईहरूले मात्रै सपोर्ट गर्न थाले भन्ने पनि आरोप छ र हर्क साम्पाङ चाहिँ जातीयतामा केन्द्रित भयो भन्ने आरोप छ।
ज्यू, राईको संस्था भन्नेको छ यो। तपाईँले राम्रो प्रश्न उठाउनुभयो। अब विशेष गरेर उहाँहरूको त भनाइ के छ भन्दाखेरि अलिकति आफ्नो जातीय संस्थाको तर्फबाट होइन, आफ्नो अलिकति हाम्रो जस्तो फेसले नै पनि भन्छ अब होइन, मङ्गोली जाति फेस छौँ हामीले, गर्दाखेरि चाहिँ हामी जातिवादी हुन्छौँ।
सानो।
उहाँहरूको चाहिँ विभेद, उहाँहरूले गरेका काममा चाहिँ जातिवादी हुँदैन क्या। उहाँहरूको जातिवादी नभएको भए आज नेपालको नेतृत्व, नेपालको प्रधानमन्त्री, राज्यको राष्ट्रको नेतृत्व चाहिँ तपाईँको जातिवादी होइन। जस्तै हिजोको दिनमा माओवादी केन्द्रबाट प्रचण्ड कमरेड हुनुहुन्थ्यो प्रधानमन्त्री, अब फेरि अहिले चाहिँ तपाईँको चाहिँ सत्ता समीकरण गरेर राष्ट्रिय समीकरण गर्दाखेरि चाहिँ केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री बन्नुभएको छ।
हजुर।
यो चाहिँ जातिवादी हो कि होइन? के तिन जस्तो शेरबहादुरज्यूले लिनुहुन्छ त्यो टाउको मोड, मतलब टाउको मात्रै फरक हुन्छ, उहाँहरूको भुँडी चाहिँ एउटै हो नि त, त्यसलाई चाहिँ जातिवादी भन्ने कि नभन्ने त? र हामी त संस्थाबाट राम्रो काम गर्ने व्यक्तिलाई सम्मान गर्नुपर्छ भन्ने हो क्या। हामी चाहिँ जातलाई हेर्दैनौँ, हामी राम्रो काम गर्ने व्यक्तिलाई हेर्छौँ क्या भन्न हामी चाहिँ चाहन्छौँ क्या। तर उहाँ जातिवादी चाहिँ आफ्नो प्रत्यक्ष देखाइरहनु भएको छ। अहिलेको त्यो राज्य सत्ता नै हेर्नु न, यो जातिवादी होइन र, त्यही भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद यहाँलाई पनि।
नमस्कार, म धर्मराज राई, बेलबारी नगरपालिकाबाट।
हजुर।
हामी याखबाट अहिले 70, हजुर 65-70जना जति आएको छौँ।
ए निकै ठुलो टिम आउनु भएको छ। कस्तो लाग्यो यता आउँदाखेरि?
एकदम रमाइलो। यो हामी पोहोर पनि आएको थियौँ, परार पनि आएको थियौँ हामी।
हजुर।
पोहोरै दुईचोटि आएको थियौँ। अनि यसपालि चाहिँ अस्तिदेखि नै जाने भनेर सल्लाह गरेर यसपालि हाम्रो यायोखा र सुम्निमा सङ्घ नगर कमिटीबाट आएको हामी।
हजुर। जस यो कामहरू हेर्दाखेरि निकै उत्प्रेरणा जाग्छ होला है।
एकदम हामीले यो एउटा हर्क साम्पाङले गर्दाखेरि संसारभरिको नै अहिले श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
हजुर।
अब जनप्रतिनिधिहरू भएर कुर्सीमा घुम्ने कुर्सीमा मात्रै बस्ने होइन, हामी काम गरेर आफै काम गरेर अगाडि भन्छ नि नेपालीमा उखान पनि छ, गाई गोरु धपाउनु पछाडिबाट अरे मान्छे धपाउनु अगाडिबाट भन्छन्।
अगाडिबाट, हो।
उहाँले अगाडिबाट धपाउनु भएको छ र अहिले एउटा राम्रो ट्रेन बसाउनु भएको छ। यसले गर्दा चाहिँ भोलि अरू कार्य समितिका अरू मान्छेहरूलाई पनि, अब अरू मेयरहरूलाई पनि, सचिवहरूलाई जोसुकै होस् उहाँहरूलाई अरू जसलाई पनि काम गर्नु चाहिँ पर्ने रहेछ अब भनेर एउटा ट्रेन चाहिँ निकालेको छ।
पक्कै पनि। र अन्यत्र के छ यो, हुन त यो खालको श्रमदानहरू गाउँघरतिर होइन, अब तपाईँ त गाउँघरमा हुर्किँदाखेरि यो खालको कामहरू हुन्थ्यो नै, समूहमा गर्ने होइन, अर्म पर्मको कुराहरू हुन्थ्यो नि।
ज्यू,
अब सहर बजारमा चाहिँ सहरतिर भनौँ न यो श्रमदान अथवा यो मिलेर काम गर्ने संस्कृति संस्कार चाहिँ थिएन होइन।
हजुर
अब त्यहाँ चाहिँ ठेकापट्टाबाट काम गराउने विकासको कामहरू पनि किनभने बजेटै त्यता केन्द्रित हुन्थ्यो। तर हर्क साम्पाङले सुरु गर्दा अलिक अनौठो खालको काम बन्यो र अलिक चर्चामा पनि आयो है यो।
हजुर हजुर, यो चाहिँ एउटा हर्क साम्पाङको प्लस पोइन्ट पनि भन्नुपर्छ। धरान हामी विगत निकै लामोदेखि यहाँ धरानमा बसोबास पनि गरेको म, त्यसले गर्दाखेरि यहाँका हाम्रा विशेष गरेर मान्छेहरू बाहिर जाने, रेमिटेन्स पठाउने, अनि एउटाले कमाउने अनि सबै बसेर खाने थियो र उहाँहरूलाई चाहिँ यहाँको जनशक्तिलाई हर्क साम्पाङले चिनेर सही ठाउँमा प्रयोग गर्नुभएको छ। यसले गर्दा उहाँहरूको स्वास्थ्य पनि, आर्थिक पनि, प्लस मेन्टली पनि हरेक कुरामा राम्रो गरेको छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। श्रम गर्दाखेरि पसिना होइन, मेहनत पर्छ र पसिना चुहन्छ, जसले स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
हजुर हजुर हजुर,
र तपाईँले भने जस्तै अब समाज बन्ने कुरा पनि रहेछ यो।
ज्यू
घरमा त्यत्तिकै बसिरहने तर यहाँ आएपछि घुलमिल भइन्छ।
ज्यू ज्यू, हजुर हजुर हजुर, भेट, हजुर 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 हजुर,
जस्तो आज तपाईँ हाम्रो भेट भयो होइन, यही श्रमदानले गर्दाखेरि चिनजान को कुराहरू हुन्छ। यो महत्त्वपूर्ण पक्ष हो यो चाहिँ।
एकदम हजुर। र उहाँले अब यो चाहिँ निरन्तरता दिएर हाम्रो धराने जनताहरूले पनि राम्रो यो यसलाई साथ दिएर, हुन त संसारभरिबाटै नेपाली मूलका मान्छेहरूले साथ दिइरहेको देखिन्छ, तर पनि यहाँ केही विवादहरू चाहिँ छ जस्तो लाग्छ। तर त्यतातिर गइरहेर नजाउँ, हामीलाई त मिलेर बसोस्, राम्रो गरोस्, सबैको भलो होस् होइन। यो हर्क साम्पाङको मात्रै होइन, यो परियोजना सबैको संसारभरिको लागि हो। अहिलेको वातावरण हाम्रो एकदम पल्युसन भइरहेछ, यसले रुख रोपेर यो संसारभरिलाई नै, यो हाम्रो नेपालमा धरान मात्रै होइन, नेपाल मात्रै होइन, संसारभरिलाई यसले राम्रो काम गरेको छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हस्
त्यसले गर्दा नै हामी बेलबारीदेखि पनि ल जाउँ, हामी एक थुकी सुखी हजार थुकी नदी हुन्छ भनेर एक दुईजना भए पनि आएर सपोर्ट गरौँ भनेर हामी बेलबारीबाट हामी यहाँ र
सुम्निमा,
सुम्निमा सङ्घ आएको।
हस् धन्यवाद।
फुल रोपिसकेर जाउँ भनेर बिरुवा हजुर, बिरुवा लिएर फुल रोप्यो, घर जानु भएन।
दिदी बिरुवा लिएर फेरि झर्नुभयो, घर जान पाइएन रे। ल हेर्नुहोस्, बिरुवा लिएर फेरि सबै हाम्रो चेलीबेटीहरू फर्किँदै हुनु, तलै झर्दै हुनुहुन्छ।
गएन भने त पाप लाग्ने छ है, पाप लाग्छ है।
हौ ल है ल, बिरुवा त
यो लिएको जति चाहिँ रोपाउनु पर्छ, सबैले बल गरौँ आजको दिन।
हजुर। ल, तपाईँले चाहिँ फोहोर सङ्कलन अघिदेखि गर्दै हुनुहुन्छ।
हजुर, फुल
उँधोबाट आउँदा फोहोर लिएर आएको नि होइन।
ए, आउँदाखेरि बिरुवा लिएर आउने, रोप्ने अनि फर्किँदा फोहोर लिने।
हजुर हजुर,
ओहो, अनि यो अभियानहरू कस्तो भइरहेछ?
एकदम रमाइलो। मौसमले नै कस्तो साथ दिएको छ।
हजुर, जे होस्।
गलेर हत्तु भयो पसिना त।
यो के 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 लफडा यताउता विरोध के के भइरहन्छ
ए त्यस्तो लफडा विरोध भइरहन्छ, हुँदै गर्छ।
र जनताको सहभागिता भने निरन्तर छ है।
झन् धेरै पो हुँदैछ।
ओके, ल यति थुपारिसक्नुभयो।
हजुर, होइन उता लगिसक्यौँ नि, त्यता उता लगेर थुपारिसक्यौँ नि।
अघिदेखिको यति नै हो कि अझ? ए हजुर, यो आजै मात्र खाएको पानीको त होइन नि फोहोर?
होइन नि, अगाडिको पनि पहिले पहिलेको पनि रहेछ क्या, बसाउको पनि।
ओ त्यही त।
आज टिप्ने मौका परेछ,
अब चाहिँ यता फोहोर हुँदैन होला, किनभने यहाँ बार पनि लगाइएको छ होइन?
बार लागेको छ, अनि मान्छे त्यति छिर्न पाउँदैन नि त।
हजुर, हो। यो सानो नानी पनि यसरी बिरुवा बोकेर आउँदै हुनुहुन्छ। यो सिकाउने सिक्ने थलो पनि हो यो वृक्षारोपण श्रमदान। जसमा यो नगर प्रहरी बिट छ यो आँपगाछीको यहाँनिर, र यसको ठिक अपोजिटमा यहाँ गत वर्ष रोपिएको बिरुवाहरू हामी देख्न सक्छौँ। मसिनो यहाँनिर चाहिँ सयपत्री नै यसरी फेरि भनौँ न बिरुवा त्यो फुल फुलेर झरे पछाडि पाउलिँदै गरेको पनि छ। र यहाँनिर चाहिँ यस्ता सुन्दर यो कति राम्रो देखिएको छ होइन। यो चाहिँ अब के भन्ने, यो सल्लाह हो अथवा धुपी यस्तो छ। यहाँ आँपहरू पनि यसरी बढेका छन्। यो सुन्दर फुल छ यहाँनिर, यो गत वर्ष रोपिएका फुलहरू हुन् यी सबै। र यहाँ बृहत रूपमा चाहिँ आज यो क्षेत्रमा पनि श्रमदान भएको छ। यतापट्टि सचेत धरानी समूहको टिम मैले देखिरहेको थिएँ। सचेत धरानी समूहको टिम छ।
बनाउला कुनैलाई रिसाराग नगर्देऊ दुखीलाई रिसाराग नगर्देऊ दुखीलाई हिँड्छन् हर्क जनताको खुसीलाई हिँड्छन् हर्क जनताको खुसीलाई हिँड्छन् हर्क जनताको खुसीलाई।